बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस संक्रमित बढिरहँदा स्थानीय तहको जोड होम क्वारेन्टिनमा, त्यसको अनुगमन कसरी?
नगर स्तरमा नगर प्रमुखको संयोजकत्वमा र वडा स्तरमा वडा अध्यक्षहरूको संयोजकत्वमा अनुगमन गर्ने गरिकन व्यवस्था मिलाएको छ।
अनि
साउनसम्मलाई मल छ र हामी असोज कार्तिकमा गहुँको लागि चाहिने मलको चाहिँ तर्जुमा अहिले हामी गर्दैछौँ।
यसपालि मलको उपलब्धताबारे कृषि सचिवसँग कुराकानी र अफ्रिकी अमेरिकी फ्लोइडको हत्यामा पूर्व प्रहरी अधिकारी दोषी ठहर। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकामा मिनियापोलिस प्रहरीका एक पूर्व प्रहरी अधिकारी डेरेक शोभिन जोर्ज फ्लोइडको हत्यामा दोषी ठहर गरिएका छन्। अश्वेत जातिका फ्लोइडको मृत्युले विश्वव्यापी रूपमा जातिवाद विरुद्धको प्रदर्शन निम्त्याइदिएको थियो। 3 हप्ता लामो सुनवाईपछि जुरीले उनलाई 3वटा अभियोगमा जिम्मेदार ठहराएको हो। शोभिनलाई अब जेल सजाय सुनाइनेछ। उनले 40 वर्ष लामो जेल सजाय पाउन सक्छन्। अमेरिकामा अदालतको निर्णय ऐतिहासिक भएको भन्दै त्यसको स्वागत गरिएको छ। फ्लोइडको परिवारका सदस्यहरूले निर्णयको स्वागत गर्दै जातिवादी अन्यायका सबै पीडितहरूको पक्षको लडाईँलाई प्रत्येक दिन आफूहरूले निरन्तरता दिने बताएका छन्। राष्ट्रपति जो बाइडनले अदालतको निर्णय अमेरिकामा न्यायको पक्षमा महान कदम हुन सक्ने टिप्पणी गर्दै भने, यो देशको निम्ति सबै एकजुट हुने समय हो। मैले सास फेर्न सकिरहेको छैन भन्ने आवाज हामीले सुन्नुपर्छ। ती शब्दहरू मृत्युअघि फ्लोइडले प्रहरी अधिकारी समक्ष याचना गर्दै उच्चारण गरेका थिए। तर बाइडनले देश अझै पनि संस्थागत जातिवादले ग्रस्त भएको बताए। उपराष्ट्रपति कमला ह्यारिसले जातिवादी अन्याय सबै अमेरिकीको समस्या भएको उल्लेख गर्दै फ्लोइडको सम्मान गर्नु हरेकको दायित्व भएको बताइन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलका सबै 6वटा टिमले नयाँ घोषणा गरिएको युरोपियन सुपर लिगबाट अलग हुने संकेत दिएका छन्। यसअघि नै अलग हुने घोषणा गरिसकेका चेल्सी र म्यान्चेस्टर सिटीको कदममा आर्सेनल, लिभरपुल, म्यान्चेस्टर युनाइटेड र टोटनम पनि जोडिएका छन्। युरोपेली फुटबलको प्रशासनिक निकाय युइएफएले निर्णयबाट पछि फर्किने उक्त कदमको स्वागत गरेको छ। इङ्ल्यान्ड, स्पेन र इटलीका 12वटा धनी क्लबहरू संलग्न भई आइतबार घोषणा गरिएको सुपर लिग स्थापनाको प्रशंसक र सरकारहरूले भर्त्सना गरेका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति पुटिनलाई पूर्वी युक्रेनमा भेटवार्ताको निम्ति आमन्त्रण गरेका छन्। किएभ र रुस समर्थित पृथकतावादी बीच त्यहाँ लामो समयदेखि जारी द्वन्द्व पछिल्ला हप्ताहरूमा चर्किएको छ। रुसले युक्रेनको सिमानामा नाटकीय रूपमा आफ्नो फौजको उपस्थिति बढाएको छ, जसले त्यहाँ ठूलो लडाईँको त्रास उत्पन्न गरिदिएको छ। जेलेन्स्कीले लाखौंको जीवन जोखिममा परेको उल्लेख गरेका छन्। उनले आफ्नो देशले रुससँग युद्ध नचाहेको तर देशको सुरक्षाको निम्ति तयार रहेको बताए। उनले आफ्नो देशलाई पश्चिमा साझेदारहरूको साथको आवश्यकता रहेको पनि औल्याए। र चाडका राष्ट्रपति इद्रिस डेबीको निधनप्रति छिमेकी अफ्रिकी देशका नेताहरूले शोक र चिन्ता प्रकट गरेका छन्। विद्रोहीहरूसँग लड्दा लड्दै राष्ट्रपति डेबीको युद्धभूमिमा ज्यान गएको त्यहाँको सेनाले बताएको थियो। उनी 3 दशकदेखि सत्तामा थिए। चुनाव जितेर छैठौं कार्यकाल सुरु गर्न लागेको भनी प्रारम्भिक नतिजा आएको केही घण्टामा उनी मारिएका हुन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा स्थानीय तहहरूले संस्थागत क्वारेन्टिन भन्दा पनि होम क्वारेन्टिनलाई नै व्यवस्थित गर्ने गरी काम भइरहेको बताएका छन्। गत वर्ष सबैलाई क्वारेन्टिन बनाएर एउटै ठाउँमा राख्दा संक्रमण झन बढेको भन्दै भारत लगायत विभिन्न देशबाट आएका र संक्रमण बढी भएका क्षेत्रबाट आएकाहरूलाई उनीहरूको घरमै होम क्वारेन्टिनमा निगरानीका साथ राखिने उनीहरूको भनाइ छ। सुनौ नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या दिनदिनै बढ्दो अवस्थामा छ। देशभर मंगलबारसम्म सक्रिय संक्रमितको संख्या 8,500 भन्दा बढी रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। भारतका विभिन्न ठाउँमा गरिएका लकडाउन र त्यहाँ बढ्दो संक्रमणका कारण कामका लागि गएका नेपालीहरू घर फर्किने क्रम जारी छ। यसरी नाकाबाट फर्किएकाहरूको ज्वरो नाप्ने र लक्षण देखिएकाहरूलाई एन्टिजन परीक्षण गर्ने गरिएको छ। विज्ञहरूले नाकाबाट आउनेहरूलाई केही दिन क्वारेन्टिनमा राखेर परीक्षणका लागि मात्रै पठाउनु पर्नेमा जोड दिँदै आएका छन्। तर नगरपालिका संघका कोषाध्यक्ष घनश्याम पाण्डे भन्छन्।
जहाँ क्वारेन्टाइनमा हामीले बसाइयो त्यो क्वारेन्टाइनबाटै आउटब्रस्ट हुने पनि देखियो। विगतको अनुभवबाट सीमामै उहाँहरूको एन्टिजेन टेस्ट गरेर सरकारले भित्र्याउने कुरा चाहिँ गरेका कारणले होम क्वारेन्टाइनलाई नै प्रवर्धन गर्ने, किनभने होम क्वारेन्टाइनबाट क्वारेन्टाइनभन्दा बढी सुरक्षित भएको चाहिँ पाइएको छ। सबै नगर स्तरमा नगर प्रमुखको संयोजकत्वमा र वडा स्तरमा वडा अध्यक्षहरूको संयोजकत्वमा त्यसको अनुगमन गर्ने, व्यवस्थापन गर्ने गरिकन व्यवस्था मिलाएको छ।
संक्रमितको सम्पर्कमा आएकाहरूको खोजी गर्ने, उनीहरूको परीक्षणको व्यवस्था गर्ने र संक्रमितको संख्या बढेमा आइसोलेसन सेन्टर बनाउनेतर्फ नगरपालिकाहरू लागिरहेको उनको भनाइ छ। गाउँपालिकाहरूलाई पनि संक्रमण बढ्दै गएकाले सजग हुन आह्वान गरिएको गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होमनारायण श्रेष्ठले बताए। गत वर्ष विभिन्न समस्याका बीच स्थानीय तहले व्यवस्थापन गरेको र अहिले पनि त्यसका लागि आफूहरू तयार रहेको उनको भनाइ छ।
महामारी रोग नियन्त्रण गर्ने संघीय सरकारको कार्यसूचीभित्रको कुरा हो, तर धेरै भारी हामीले बोक्यौँ। विगतमा स्थानीय तहले गरेको सफलताको आधारमा अझै थप सफलताको निम्ति संघीय सरकारले अनुदानको रूपमा अरू केही हिसाबले यसको दायित्व बोध गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। अब कसैले गरेन भने पनि हामी जनताको नजिक रहेको सरकार, हामी भाग्न मिल्दैन, भाग्न सक्दैनौँ।
धेरैजसो स्थानीय तहमा गत वर्ष क्वारेन्टिन र आइसोलेसनका लागि खरिद गरिएका सामग्रीहरू बाँकी रहेको र तिनको उचित प्रयोग गरेर आवश्यकता अनुसार क्वारेन्टिन तथा आइसोलेसन केन्द्रहरूको व्यवस्थापन गर्न सकिने स्थानीय तहका पदाधिकारीहरूको भनाइ छ। तर त्यसका लागि केन्द्र सरकार र प्रदेश सरकारले पनि साथ दिनुपर्ने उनीहरू बताउँछन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब एउटा देश बाहिरको खबर। अमेरिकामा एउटा जुरीले गत वर्ष मिनियापोलिसको सडकमा भएको अफ्रिकी अमेरिकी जोर्ज फ्लोइडको मृत्युलाई लिएर एकजना पूर्व प्रहरी अधिकारी हत्यामा दोषी भएको ठहर गरेको छ। ती पूर्व प्रहरी अधिकारी सोभिनलाई 3वटा अभियोगमा दोषी ठहर गरिएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट। गत वर्षको मे महिनामा फ्लोइडको गिरफ्तारीका बेला 45 वर्षीय डेरेक सोभिनले 9 मिनेटभन्दा बढी समयसम्म घुँडाले उनको घाँटी थिचेको दृश्य छायाङ्कन गरिएको थियो। व्यापक संख्यामा मानिसहरूले हेरेको त्यो भिडियो सामग्रीले जातिवाद र प्रहरीद्वारा अधिक बल प्रयोग विरुद्ध विश्वव्यापी प्रदर्शन निम्त्याइदिएको थियो। उनी जेल सजाय नदिइँदासम्म हिरासतमै रहनेछन् र दशकौंसम्म जेलमा बिताउनु पर्ने हुन सक्छ। दुवै पक्षबाट सोमबार अन्तिम तर्कहरू प्रस्तुत गरिएपछि 12 जना सदस्य रहेको जुरी एक दिनभन्दा कम समयभित्रै आफ्नो निर्णयमा पुगेको हो। 3 साताको सुनवाईले मिनियापोलिसमा एक खालको उत्तेजना देखिएको थियो। सुनवाई सकिएपछि जुरी बाह्य सम्पर्कबाट टाढा रहन एउटा होटलमा बसेको थियो। जुरी सदस्यहरू एकमत भएका थिए र उनीहरूले निर्णय नगर्दासम्म घर नफर्किने बताएका थिए। निर्णयपछि अदालत बाहिर खुसीका दृश्य देखिएको थियो। निर्णय घोषणा लगत्तै सयौं मानिसहरूले प्रसन्नता प्रकट गरेका थिए। राष्ट्रपति जो बाइडन र उपराष्ट्रपति कमला ह्यारिसले निर्णयप्रति प्रसन्नता प्रकट गरेका छन्। अब बिहानी पखको अन्तिम विषय। सरकारले अनुदानमा उपलब्ध गराउने गरेको रासायनिक मल आवश्यक पर्ने बेला नपाउने गरेको गुनासो कृषकहरूले सधैँजसो गर्दै आएका छन्। अभाव भएपछि केही गरे जस्तो गर्ने, तर अरू समयमा त्यस विषयमा चासो नै नदिने गरेको आरोप सरकारी निकायहरूलाई विगतमा लाग्दै आएको छ। यसै विषयमा हामीले कृषि सचिव योगेन्द्र कुमार कार्कीलाई सम्पर्क गरी मलको व्यवस्था गर्नेतर्फ के काम भइरहेको छ भनेर सोधेका छौं।
हामीसँग स्टकमा चाहिँ करिबन 70-80 हजार मेट्रिक टन मल छ। 1.5 लाख मेट्रिक टन चाहिँ बाटोमा आइरहेको छ हाम्रो मल। हाम्रो चाहिँ बङ्गलादेश सरकारबाट पनि चाहिँ त्यहाँ पहिलो पटक G2G मार्फत चाहिँ मलहरू ल्यायौँ हामीले। त्यसमा 50,000 मेट्रिक टनमा 27,000 मेट्रिक टन आइसकेको छ, अरू आउने क्रममा छ। र हामीले पहिलो पटक हामीले चाहिँ इतिहासमा यता उत्तरी नाकाबाट पनि हामी मल ल्याउन सफल भयौँ चाइनाबाट। र अहिले भर्खरै हिजो मात्रै हामीलाई प्राप्त भएको छ कि चाहिँ भारत सरकार चाहिँ 5 वर्षको लागि G2Gमा मल दिनलाई चाहिँ सहमत हुनुभएको छ। उहाँहरूले चाहिँ एउटा चाहिँ हामीले पठाएको डकुमेन्टमा चाहिँ सहमति पठाउनु भएको छ। हामी त्यसलाई अब कानुन मन्त्रालयको राय परामर्श हामी गर्नलाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ।
अब यदि भारतसँग G2G मार्फत चाहिँ मल आउने व्यवस्था भयो भने त्यसले चाहिँ बेला बेलामा देखिने समस्या चाहिँ सधैँका लागि अन्त हुन्छ कि के गर्छ?
5 वर्ष त्यो भयो भने अन्त्य हुन्छ। अनि भारतबाट आउने मलमा हामीलाई चाहिँ G2Gबाट चाहे भारतबाट होस्, चाहे बङ्गलादेशबाट होस्, चाहे चाइनाबाट, चाहे ओमनबाट ल्याउँ, तर जिटिजीमा हामीलाई दुई तीनवटा कुराहरू फाइदा छ। एउटा चाहिँ के भने त्यहाँको ओरिजिनल मल हुने गरेर चाहिँ क्वालिटीमा राम्रो हुन्छ। अर्को हामीलाई जहिले क्राइसिस हुन्छ त्यतिखेर ल्याउन सक्ने भएर क्राइसिस मिट हुन्छ। तेस्रो कुरा चाहिँ महत्त्वपूर्ण फाइदा चाहिँ जिटिजीबाट ल्याउने मल जहिले पनि ग्लोबल टेन्डरको भन्दा सस्तो हुनुपर्छ, हाम्रो प्रिन्सिपल त्यो। किनभने डाइरेक्ट आउने भएकोले चाहिँ म्यानेजमेन्ट कस्टहरू, अरू कस्टहरू, लोजिस्टिक चाहिँ खर्चहरू कम हुने भएकोले त्यसले गर्दाखेरि राज्यको लागि तिनै कुराको दृष्टिकोणले चाहिँ फाइदा छ। यो मल चाहिँ उहाँहरूले दिन चाहिँ पहिलो पटक इतिहासमा चाहिँ 5 वर्षको लागि मल दिन्छौँ भनेर सहमति आएको थियो। यो म पनि सचिवको हैसियतले पनि 2018 देखि हामीले सुरु गरेर हो, म सहसचिव हुँदै यो मलाई पनि अचम्म लागिरहेको छ योपालि यसरी दिएकोमा चाहिँ।
यो चाहिँ अन्तिम टुङ्गोमा पुग्न कति समय जति लाग्ला अझै?
हामीले चाहिँ हामी क्याबिनेटलाई गर्नलाई चाहिँ बढीमा चाहिँ 15 देखि 20 दिनभित्र हामी अन्तिम टुङ्गोमा पुग्छौँ। 5 वर्षसम्म त्यहाँबाट मल आइरहन्छ। अर्को कुरा हामीले 5 वर्षभित्र चाहिँ हामीले चाहिँ सायद सम्भवतः हाम्रो नेपालमै आफ्नै मल कारखाना हुने सम्भावना छ र त्यसको लागि चैत 12 गतेको क्याबिनेटले चाहिँ नेपालमै चाहिँ रासायनिक मलको कारखाना खोल्ने भनेर त्यो निर्णय पनि भइसकेको छ। त्यसले गर्दाखेरि अब चाहिँ मलाई लाग्छ कि मलको हाहाकार हुँदैन। हामीसँग अहिलेको व्यवस्थाबाट पनि चाहिँ साउनसम्मलाई मल छ र हामी असोज कार्तिकमा गहुँको लागि चाहिने मलको चाहिँ तर्जुमा अहिले हामी गर्दैछौँ। सदाको लागि चाहिँ मलको समस्यालाई समाधान गर्नुपर्छ। यसको मतलब फेरि हाम्रो रिक्वायरमेन्ट त मिनिमम 11 लाख चाहिने, सरकारले हामीलाई दिइरहेको पैसा भएर चाहिँ हामीलाई करिबन 4 लाख मेट्रिक टनलाई पुग्छ र त्यो 4 लाख मेट्रिक टन पनि नागरिकको दृष्टिकोण नभएर चाहिँ हाहाकार हुने कुरामा चाहिँ हामी अन्त्य गर्दैछौँ र त्यो अन्त्य हुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु र त्यो अनुसार हामीले योजना बनाएर अगाडि बढाएको छौँ।
यहाँले यो कुरा भन्दै गर्दाखेरि विगतमा पनि हेर्ने हो भने ढुवानीकर्ताहरूको समस्याले गर्दा पनि मल नआएको स्थिति छ, ढुवानीकर्तालाई कारवाही गर्नु परेको स्थिति पनि छ, त्यो पनि त अर्को पाटो छ त।
मल किन्नको लागि चाहिँ हामीलाई चाहिँ दुई दुईवटा चाहिँ साल ट्रेडिङ लिमिटेड र कृषि सामग्री कम्पनी सरकारले चाहिँ गठन गरिरहेको छ। ग्लोबल टेन्डरहरू पनि हाल्नको लागि थुप्रै चाहिँ सप्लायरहरू हुनुहुन्छ। यो म्यानेजमेन्ट प्रब्लम हो। म्यानेजमेन्ट प्रब्लमलाई चाहिँ मैले चाहिँ एज ए म्यानेजमेन्टको स्टुडेन्ट भएर ट्याकल गरेर चाहिँ यसलाई चाहिँ सल्भ गर्ने किसिमले चाहिँ योजनाहरू, गुरु योजना बनाइदिएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो समस्या हुँदैन र यहाँले यसलाई चाहिँ रेकर्ड त यहाँको भइरहन्छ, पछि मलाई सोध्न सक्नुहुन्छ फेरि कतै समस्या आयो भने।
सरकारले दिने जुन अनुदान छ त्यो अनुदानको रकम चाहिँ कम छ भनेर कुरा यहाँले पनि आफैले निकाल्नुभयो। त्यो बढाउने विषयमा चाहिँ केही छलफल भएको छैन, अब त बजेट पनि आउँदैछ।
अब होइन, अहिले पनि हामीलाई नेक्स्ट इयरको लागि पनि चाहिँ फिस्कल 11 अरब मात्रै दिएको छ। मान्य अर्थमन्त्रीजीसँग, अर्थ सचिवहरूसँग हामीले कुरा गरेका छौँ, आर्थिक समितिका मान्य सदस्यज्यूहरूसँग हामीले कुरा गरेका छौँ। कम छ। हामीसँग दुईवटा विकल्पहरू छन्, हेर्नुहोस् होइन, मैले भन्नुपर्दा एउटा चाहिँ हामीले चाहिँ खास गरी कि चाहिँ हामीले मलमा दिइरहेको सब्सिडीको रेटलाई चाहिँ घटाउनु पर्यो र क्वान्टिटी बढाउनु पर्यो, त्यही पैसा हो भने, नत्र भने हामीले चाहिँ मिनिमम 7 लाख मेट्रिक टन किन्नको लागि पनि 17-18 अरब चाहिँ पैसा चाहिन्छ। त्यो चाहिँ राज्यले व्यवस्था गरिदिनु पर्यो भन्ने कुरा। र मलाई दिएको दायित्व चाहिँ यदि पैसा आएन, जति पैसा आउँछ त्यो पैसा चाहिँ खर्च भएर त्यो पैसा बराबरको मल आएर चाहिँ डिस्ट्रिब्युसन चाहिँ छरितो सहज रूपमा हुनु पर्यो भन्ने जिम्मेवारी चाहिँ मेरो हो। त्यो जिम्मेवारी चाहिँ मन्त्रालयले पुरा गर्नको लागि हामी कटिबद्ध रूपमा चाहिँ लागिरहेको छ।
अन्तमा मेरो जिज्ञासा, यहाँले अब नेपालमै मल कारखाना खोल्ने कुराको निर्णय भएको भनेर भन्नुभयो।
हजुर,
नेपालमा धेरै निर्णय हुन्छन् तर व्यवहारमा कार्यान्वयन हुँदैनन्, यसको कार्यान्वयनको सुनिश्चितता केही गरिएको छ?
होइन, हामी आशावादी बनौँ यो कुरा कार्यान्वयनमा जान्छ भन्ने कुरा। जस्तो चाहिँ 5 वर्षको लागि 6 वर्ष लाग्न सक्छ, 4को सट्टा 7 वर्ष हुनसक्छ, तर नेपालमा मल कारखाना अपरिहार्यता चाहिँ एउटा गौरवको परियोजना पनि हो यो। र हामीले चाहिँ नेसनले एउटा प्राइड गर्नको लागि र आफ्नो राज्यले आफ्ना चाहिँ किसानहरू, हामी कृषि प्रधान देश भन्छौँ, हाम्रो यसमा लाग्ने तमाम किसानहरूको हकहितको लागि पनि एउटा कारखाना बनाउनुपर्छ। सुरुवातलाई नै हामी हुन्छ हुँदैन भने शङ्का उपशङ्का नगरौँ, हामीले इमान्दारीपूर्वक काम अगाडि बढाउनुपर्छ। मल कारखाना नेपालमा बन्छ, म ढुक्क छु।
उनी थिए कृषि सचिव योगेन्द्र कुमार कार्की, साथी नेत्र केसीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकामा मिनियापोलिस प्रहरीका एक पूर्व प्रहरी अधिकारी डेरेक शोभिन जर्ज फ्लोइडको हत्यामा दोषी ठहर गरिएका छन्। अदालतको उक्त निर्णय ऐतिहासिक भएको भन्दै अमेरिकामा त्यसको स्वागत भएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलका सबै 6वटा टिमले नयाँ घोषणा गरिएको युरोपियन सुपर लिगबाट अलग हुने संकेत दिएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपतिलाई पूर्वी युक्रेनमा भेटवार्ताको निम्ति आमन्त्रण गरेका छन्। रुसले युक्रेनको सिमानामा नाटकीय रूपमा आफ्नो फौजको उपस्थिति बढाएका बेला उनले पुटिनलाई निम्ता गरेका हुन्। र चाडका राष्ट्रपति इद्रिस डेबीको निधनप्रति छिमेकी अफ्रिकी देशका नेताहरूले शोक र चिन्ता प्रकट गरेका छन्। विद्रोहीहरूसँग लड्दा लड्दै राष्ट्रपति डेबीको युद्धभूमिमा ज्यान गएको त्यहाँको सेनाले बताएको छ। उनी 3 दशकदेखि सत्तामा थिए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।